होल्डिङ सेन्टरबाट निकाल्ने भनेको थियो तर निकालेन, कारण के हो?
अब फेरि एक हप्ताको सूचना बागमती कतातिर टाँसेको रहेछ त्यहाँनिर। हिजो हामीलाई चाहिँ कति एक हप्ताको सूचना थियो 12 गतेसम्मको। अब फेरि अब खोइ के हो, अब यो सबै यो रात के अरे यो सरकार पक्ष यो बालेनले के गरेको नि सुकुम्बासीलाई व्यवस्था गर्ने चाहिँ कता न कता लगार्नै खोजेको जस्तो चाहिँ लाग्यो मलाई।
हजुर,
हिजो फेरि यो 19 गतेसम्मको सूचना टाँसेको रहेछ, अस्ति 12 गतेसम्मको थियो। हिजो फेरि त्यही हो 19 गतेसम्मको सूचना टाँसेको रहेछ। त्यो 19 गते पछाडि पनि हामी जाने चाहिँ कहाँ हो? सरकारले यही ठाउँमा ल्याएर राख्ने, फेरि यही ठाउँबाट आफ्नै तरिकाले जाउँ भन्दाखेरि यो सरकार चाहिँ अब कहीँसम्मको रहेछ भने यो आदिवासीभरिमै छैन होला है यो बालेन भनेको सरकार चाहिँ। त्यस्तोसम्म चाहिँ यो आदिवासीभरिमा कहिले पनि आएको जस्तो लाग्दैन मलाई अहिलेसम्मको कुरा गर्नुपर्दा। अब
होइन, सरकारले त राम्रो व्यवस्थापन गर्छु, तपाईँ 25,000 दिएर लिएर जानुहोस् भनेको छ। सरकारले 25,000 दिएर तपाईँहरूलाई यहाँबाट निकाल्न चाहन्छ, तपाईँहरू किन निस्कन नचाहनु भएको?
हामीलाई सुकुम्बासीलाई कोठा कसले दिन्छ? त्यहाँनिर कोठा कसले दिन्छ? दिँदैन कोठा। म आफै भोगेको छ, 2,00,000 पैसा फर्काएको छ मैले कोठा भाडा माग्दाखेरि। कोठा कसैले दिँदैन हामीलाई सुकुम्बासी भने पनि। सरकारले हामीलाई त्यो थापाथली घर भत्केर यहाँ चाहिँ किन ल्याएन तर भने 25,000 दिने हो भने त्यही कुरा गर्नु पर्थ्यो होइन, घर नभएको छानबिन गर्नु पर्थ्यो सुकुम्बासी हो कि होइन। त्यहाँबाट कि कोठामा जान्थ्यो होला कि 25,000 पैसा लिएर कतै जान्थ्यो होला। जाने हो भने हामी यो ठाउँमा सरकारले किन ल्याएर आज 2 महिनामा अल्पत्र पारेर न घाँस न बाँस होइन, यस्तो अस्थायी रूपमा कति गाह्रो छ यो चिसो भुइँमा। बिमारी मान्छे फोक्सा सुनेर बसेको छ यहाँनिर होइन, औषधि खाएर पानी जमेको छ।
तपाईँको फोक्सो सुन्निएको छ?
अस्ति यहाँनिर एउटा शान्ति सेवाले मलाई एक्सरे गरिदिएको थियो, फोक्सोमा पानी जम्यो भन्यो, अनि 5 दिनको औषधि दियो। अनि अहिले मलाई पहिले जस्तो स्वरै छैन, स्वर चाहिँ मेरो परिवर्तन भइरहेछ। ट्याम ट्याममा मलाई ज्वरो आउँछ, टाउको दुख्छ, औषधि खाइराखेको छ। यिनीहरूले उपचारै गर्दैन। निमोनियाको औषधि दिन्छ भने यिनीहरूले ज्वरो गएर एउटा के दिन्छ, जीवनजल दिन्छ, अरू के पनि दिँदैन।
निमोनियाको बिमारीलाई ज्वरोको औषधि र
औषधि र जीवनजल दियो मलाई, अरू के पनि दिएन।
अनि निको हुन्छ त यसले?
अब खोइ अब यही सरकारलाई लगेर दिनु पर्ला जस्तो छ। उनीहरूको बाबुआमा बिमारी भयो भने, मलाई जस्तै बिरामी भयो भने त्यही डाक्टरले अब जुनै हस्पिटल लग्यो भने महँगो पैसा तिर्यो भने उसको आमालाई अरू रोग लागेको छ भने त्यही हो निमोनियाको औषधि, अब अरू बिमारीको औषधि भनेर त्यही ज्वरोको औषधि र जीवनजल ल्याएर दिन्छ होला, त्यस्तै लाग्छ। आज हामीलाई यसम्म गरे त
अनि सरकारले त तपाईँहरूलाई 25,000 दिएर तपाईँहरू आफ्नो व्यवस्था आफै गर्नु भन्ने कुरा आयो भनेर आइराखेको छ, के हो यथार्थ?
आएको मात्रै होइन, ऊ धम्की दिएर अस्तिको दिनदेखि पुलिस प्रशासन राखेर कोठा कोठा आएर तिमीलाई लट्ठी चार्ज गरेर निकाल्छु यहाँबाट, फार्म भऱ्यो भने भर 25,000मा, होइन भने तिमीलाई लट्ठी चार्ज गर्छ भनेछ। हेरौँ हामीलाई भनेछ, असैले पनि भनेको थियो होइन, अनि डिएसपी हो कि एसपी के हो हामीलाई आउँदैन, छाप्रा छाप्रा पसेर हिजो भनेको थियो।
कसले? कसले? हजुर हजुर,
तपाईँहरू फर्म भर्नु, फर्म भरेन भने तिमीलाई लट्ठी चार्ज गर्छ भने भनेर कुरा यो भित्रभित्र आएर पनि गरेको थियो। ऊ त्यहाँ गयो भने यसो हेर्न जान्छ के रहेछ भनेर बुझ्यो भने फर्म भर्ने मात्र आइज, फर्म नभर्ने यहाँ नआइज भनेर धम्की पनि दिएको थियो।
कसले त्यो?
त्यो खोइ मलाई त सही हो कि असही हो, अब त्यो अब हामीलाई त अब यो त्यो भनेर त थाहा हुँदैन, त्यो पनि भनेर हामीलाई अलिकति धम्की दबाब दिएको थियो। तर उहाँहरूको धम्की दबाबले अब हामी डराउँदैन। मर्नु भने एक दिन मर्ने हो होइन, मर्नु पऱ्यो भने यही सरकारकै पालमा मारिदिने हो। उनीहरूले गोली हान्यो भने हानिदियोस्। हिजो घर भत्काएर यो ठाउँसम्म उनीहरूले ल्याउँदाखेरि बसिराखेको थियो। 2 महिनाको बिचमा हामीलाई लाल पूर्जा पाउँछ अरे भन्ने एउटा त्यो प्रतिभा खै के भन्थ्यो मन्त्रीले बोलिराखेको थियो, प्रतिभा राणा भनेर बोलेको थियो भूमि सुधार मन्त्रीले होइन।
प्रतिमा राणा भूमि सुधार मन्त्रीले। तपाईँहरू आशामा हुनुहुन्थ्यो?
आशामा थियो 2 महिनासम्म। 2 महिना काटेपछि त 7 दिनको सूचना, कहिले 5 दिनको सूचना, 25,000 लिएर जाऊ भनेछ। अब हामी दबाबमा प्रभाव पर्दैन, यो ठाउँ हामीले अब छोड्दैन, यति याद राख। ज्यान फाल्ने भने यो ज्यान एउटा हो, केही लाग्दैन। छोरा हुर्क्यो छोरी हुर्क्यो, हिजो कति दुःख गरेर हामीले छोराछोरीलाई पढाएर होइन छोराछोरी हुर्काएको छ। मऱ्यो भने यही सरकारको पालमा ज्यान पनि दिने ज्यान पनि फाल्ने व्यवस्था नगरेसम्म यो ठाउँ छोड भन्यो भने लट्ठी चार्ज पनि ठिकै छ, गोली हाने पनि ठिकै छ, के के गर्दो रहेछ।
यो 19 गते पछाडि हेर्नु बाँकी छ कि तुरुन्त व्यवस्था गर, कतै न कतै लैजा होइन, एउटा राम्रो ठाउँमा होइन। हामी आफै कसैको गाँस बास कसैको आश छैन,
त्यो व्यवस्था चाहिँ तपाईँहरूले चाहेको व्यवस्था चाहिँ के हो?
एउटा बास राम्रो चाहियो। अहिले राम्रो बास दियो भने हामी आफै कमाउँछु, हामी आफै खान्छु भनिरहेछ। अहिलेसम्म यो सरकारले 21 दिन भात दिनु नसक्ने सरकारले एउटा संस्थालाई ऊ भात दिनु लागेको छ। अब कति दिदीबहिनीहरूले खाएको होला, अब हामी चाहिँ दुःख सुख गरेर होइन, अब त्यो भात पनि अब अलिकति बिमारी मान्छे खानु नसकेर आफै थोरै पकाएर भए पनि एउटा पेट आकाउने नआकाए भने होइन, आफ्नो तरिकाले खाइ बसिरहेको। अब त्यही हो, यही सरकारले अब चाहिँ होइन यहाँबाट कहीँबाट व्यवस्था भनेर लग्यो भने लाल बुच्चा सित्ता हामीलाई जग्गा बास दिनु पर्यो, होइन भने हामी यो छोड्ने पनि तयार छैन।
ए भनेपछि तपाईँलाई सरकारले लाल पूर्जा सहितको जग्गा दिनु पर्यो।
दिनु पर्यो नि त। छानबिन गर्दाखेरि मैले अस्ति 3 पुस्ता दिइसक्यो, एक महिना अगाडि 3 पुस्ता लु भनेर दिइसकेको छ। मेरो नाममा जग्गा जमिन छ भने म यो ठाउँ छोडेर जान्छ, मेरो नाममा हुनु पर्यो। मेरो नाममा आज जग्गा छैन भने मलाई दिनु परेन। र आज 55 वर्षको उमेरसम्म चाहिँ मेरो नाममा केही छैन भने सरकारले मलाई दिनु परेन, दिनु पर्यो नि मलाई सरकारले। लाल पूर्जासँग मलाई हामीलाई ठाउँ दिनु पर्यो, मात्र यो ठाउँ छोड्छु, होइन भने खोलाले पुरोस्, यही जस्ताले थिचोस्, खोलाले बगाओस्, सरकार जिम्मेवारी हुनुपर्छ। के गरे मऱ्यो भने सरकार जिम्मेवारी हुनुपर्छ, होइन भने हामीलाई यो ठाउँमा किन यसरी अल्मलाएर 2 महिनासम्म लालीपाप हेरेर ए आज लाल पूर्जा बार्छ भन्ने, भोलि बार्छ भन्ने, अनि एउटा सुकुम्बासीलाई एउटा कसैलाई पिट्टा दिँदैन, हामीले निराश गर्नु दिँदैन भनेर अहिलेकै सभासदले बोलिरहेको त रवि लामिछानेले, नत्र भने किन बोलेको? उहाँहरूको त दुईवटा जिब्रो हुनु पर्यो कि दुईवटा मुख हुनु पर्यो, त्यो बोलेको अनुसारले त पुरो गर्नु परेन। राँडीलाई लान्छ नभनेर गरिबलाई दिन्छ नभन भनेछ त। आज हामी त्यही आशमा बसिराखेको छ। आशा पनि 5 दिनको 7 दिनको सूचना दिएको छ, त्यो सूचनाले हामीलाई केही प्रभाव पर्दैन।
अनि 7 दिनको सूचना दिइसकेको छ।
हामी फर्म पनि लिँदैन, त्यसको 25,000 पैसा तिमीहरूले लैजा, तिमीहरूले खाऊ, हामीलाई चाहिँदैन,
अनि सरकारले 25,000 दिँदा पनि नलिने किन?
चाहिँदैन हामीलाई। हामी फर्म पनि नभर्ने, हामी चाहिँदैन, चाहिँदैन।
किन त्यो फर्म चाहिँ किन नभर्ने?
किन त्यो फर्म अब हामीलाई यहाँबाट फर्म चाहिँ कोठा खोजेर जाऊ, 25,000 पैसा लैजाऊ भन्थ्यो। अब हामी 25,000 पनि फर्म नभर्ने, 25,000 पनि नचाहिने हामीलाई। त्यही हो, अब बास ग्यारेन्टी भनेको लाल पूर्जा सित्ता 4 आना जग्गा लाल पूर्जा सित्ता दिएपछि मात्रै यो ठाउँ छोड्छु, होइन भने छोड्नै पऱ्यो भने हामी त्यही ठाउँमा गएर बस्छौँ, होइन भने त्यो ठाउँमा पनि गोली हान्दा ठिकै छ, यो ठाउँमा पनि लठीचार्ज गर्दा ठिकै छ। हिजो लठीचार्ज गर्छ भन्थ्यो, तर अब चाहिँ डराउँदैन। हिजो हामीले त्यो ठाउँमा छोड्दाखेरि कसैलाई आन्दोलन गरेन, कसैलाई विरोध गरेन। यो सरकारले त हिजो
होइन, यहाँ त के अरे फर्म भरिरहेको छन्, फर्म भर्न दिइरहेको छैनन् भन्ने छ त के हो?
अब फर्म त हामीले त भनिराखेको छ होइन, कसको इच्छा छ त्यसरी भर, जसको व्यवस्था गर्नु सक्छ, आफ्नो व्यवस्था आफै गर्नु सक्छ भने होइन फर्म भर्नु जानु, होइन भने हामी
ए तपाईँहरूले चाहिँ आफ्नो व्यवस्था आफै गर्न सक्छौ भने फर्म भरेर जानु भन्नुभयो।
हामीले फर्म भर्नु भनेको छ, आफ्नो व्यवस्था आफै गर्नु सक्छ। 25,000ले चित्त बुझ्छ भने फर्म राज्यलाई किन होइन भार थापेर बस्ने, किन अप्ठ्यारो बनाउने?
राज्यलाई किन चाहिँ गाह्रो बनाउने?
आज हामीले चाहिँ अब व्यवस्था पनि गर्न नसक्ने, कमाउनु पनि नसक्ने, भोलि सरकारले काहीँ हामीलाई अब लाल पूर्जा दियो भने म आज 5,000को महिनाको औषधि खानु परेको छ, त्यो औषधि खाने पैसाले मैले भात त खान्छ नि त होइन, अलिक राम्रैसित अब उपचार गर्नु पर्छ नि त। भोलि हामीले त्यो 25,000 पैसा दिएर मैले कोठा भाडा तिरेर मैले भात खाने कि औषधि खाने कि भाडा तिर्ने कि होइन,
अनि त्यो 25,000 चाहिँ कहिलेसम्म दिने त्यो त थाहा छैन,
त्यो पनि थाहा छैन। अब उनीहरूले ललिपप यसो देखाएर मात्रै दया माया साई हानेर लगारे मात्रै गर्ने हो कि 25,000 पनि नदिने र यिनीहरूको त विश्वास पनि छैन हामीलाई चाहिँ छैन छैन।
विश्वास छैन। त्यो 25,000 दिएर हामीहरूलाई लापत्ता बनाउँछ भन्ने हो।
त्यो त सिएरै हो। पहिले बाबुरामको सरकारले घर भत्काउँदा त्यही गरेको हो, नगरेको हो र? 15,000 पहिले पछि दियो, अगाडि दियो, एक हप्ता पछाडि 25,000 दियो, दया बायाँ सही गर्यो। अनि हाम्रो मन्जुरले आफै हामी जानेछ, हाम्रो कोठा हामी खोज्नेवाला छ, हाम्रो व्यवस्था हामी गर्नेवाला छ भनेर लगाइ फगाइ गरेर नजान्नेलाई सही गर्नलाई लेप्ची हान्नु लाएर अनि त्यसै गरी लगाएको हो पहिले पनि। तर हामी त त्यो अब पनि त्यही हो, हामी त पहिला त 15 पनि लिएन, 10 पनि लिएन, अहिले उनीहरूको 25 पनि चाहिँदैन, 15 पनि चाहिँदैन।
अहिले पनि त्यही गर्न खोजेको भन्ने हो।
हे सरकार तिम्रो पैसा तिमीसँगै राख, पुगेको छैन भने तिमी खाऊ, हाम्रो नाम गरेर। तर हामी लेप्ची हान्दैन, दायाँ बायाँ सही हान्दैन, फर्म पनि भर्दैन, खाता पनि खोल्दैन। लु जे जे गरे गर, मर्ने भने छाती खोल्ला थापेर मरिदिने हो, हान्नु सक्छ भने हान, आर्मी ल्याएर पुलिस ल्याएर तिम्रो इच्छा अधिकार, जे गर्दा पनि तिम्रो अधिकार छ। हामी चाहिँ त्यो 25-15मा नथाप्ने, लिँदा पनि नलिने। सरकारलाई 4 आना जग्गा दिनै पर्छ, दिएन भने प्राण त्याग्नु, ज्यान त फाल्नु जहाँ पनि तयार छु, दिनै पर्छ, दिएन भने यो ठाउँ छोड्दैन। अन्तिम यही हो मेरो चेतना चाहिँ। त्यही हो।
भनेपछि यो ठाउँ कहाँ कहिले पनि नछोड्ने?
सरकारले दिनु पर्यो नि। अब सरकारले 2 महिना यहाँ राखेपछि छोड्ने चाहिँ कहाँ जाने? उसले जाऊ भनेर हामी कहाँ जाने? लानु पर्यो नि उसले, चार आना जग्गा दिएर ठाउँको व्यवस्था गर्नु पर्यो। आज बच्चाको शिक्षा बिग्रेको छ, हामी जस्तो अस्वस्थ, हामी जस्तो दीर्घ रोगीको स्वास्थ्य बिग्रेको छ। यो ठाउँमा आएर त्यो ठाउँमा ऊ छ भने आज म 10 किलो घटेको छ यो ठाउँमा आएर। यो सरकारले नै यही हो त, उपचार गर्छ भनेर होइन, लाल पूर्जा दिन्छ भनेर तिमीलाई व्यवस्था गरेर भनेर 2 महिना 15 दिनभित्र व्यवस्था गर्छ भनेर यही ठाउँमा ल्याएर आज 2 महिना बिचमा अल्पत्र पार्ने हो त? यही हो सरकार? तिमीहरूलाई पछि भोट चाहिँदैन। हिजो मैले भोकै भोकै बसेर 3 घन्टा लाइन बसेर भोट हालेको तिमीले बिर्स्यौ? जानु उजी सुरुको सुरुमा सिसी क्यामेरावाला हेर्नु, भोट हालेको हालेन, मैले 3 घन्टा लाइन बसेकी बसेन, भोकै बसेकी बसेन, भोकै बसेकी बसेन 3 घन्टासम्म पानी तिर्का।
भोट कसलाई हाल्नुभयो? भोट कसलाई दिनुभयो?
अब भोट कसलाई हाल्ने? त्यो घन्टीको आमा बाउले हालेर जितेको हो र? हामीले त रौँ दर्शनलाई दिएको भोट कसलाई दिनु? आज त्यही गति अरू पुरानो पार्टीलाई जिताएको भए यो आज यो देख्नु पर्थेन होला हामीले। आज नयाँलाई भोट हालेर पुरानो पनि तिनीहरूले सुकुम्बासीले घन्टी पार्टीलाई भोट हालेको भनेर अहिले हाम्रो लागि केही बोल्दैन, उनीहरू चपचुप्प बसेको छ।
भनेपछि तपाईँले रन्जु दर्शनलाई घन्टीमा भोट दिनुभयो।
अब उसको श्रीमानले भोट माग्न आएको हो रे, त्यो मेरो ठाउँमा आएर राति 10 बजेर 9 बजे मलाई 19 गतेको दिन, अझ 20 गतेको दिन, 21 गते भोट हाल्नुपर्ने, दिदी आमा भोट हाल्नु ढुक्क पारेर 100 दिनमा हाम्रो सरकार आयो भने लाल पूर्जा दिन्छ भनेर त्यत्रो फोन गरी गरी बोलाएर भोट हालेको।
रन्जु दर्शनाको श्रीमानले?
9 बजे र 10 बजे राति फोन आएको थियो मलाई, उहाँ तपाईँको बोल्नु भएको भने म रन्जु दर्शनको श्रीमान हो, भोट हाल्नुपर्छ आमा, पिर नगर भन्यो। मैले त्यतिखेर पनि भनेको छु, तपाईँको सरकार जित्यो भने बालिन मन्त्री हुन्छ अरे, त्यसले त सुकुम्बासीलाई लगार्छ भनेको। कहाँ हुन्छ हाम्रो सभासद त 2000 लायो भने 2000 मुनि सुत्ने रे, हाम्रो मन्त्री के गरी भयो भने 100 दिनमा लाल पूर्जा दिन्छ रे। त्यसो भनिसकेपछि तपाईँ ढुक्क हुनु परेन। कति हेर्ने पुरानो दल पक्क भएन तपाईँहरूलाई, अब नयाँ हेर्नु, युवालाई हेर्नु भन्थ्यो। आज युवाले सुन्दरघाटमा जिउँदै ल्याएर राखिदिएको छ। व्यवस्था गर्न सक्दैन भने लट्ठी चार्जै गर्ने भने बरु लट्ठी चार्ज भनेर गोली हाल्नु ल आउनु, दाउरा पठाइदियो, यहीँ जलाइदियो, होइन भने तुरुन्त व्यवस्था गर। अझै आश छ, नत्र भने म त्यही हो। हिजो आफूलाई आफूलाई सरापिराखेको छ, हिजो किन यस्तोलाई भोट किन हाल्यो भनेर। आज पुरानो दललाई भोट हालेको भए योसम्म पुग्थेन होला जस्तो पनि लागिरहेको छ। रातभरि निन्द्रा पनि लाग्दैन। अस्तिसम्म त 2 महिना अगाडि त पक्कै कता र कता व्यवस्था गर्छ भन्थ्यो, लाल पूर्जा दिन्छ भन्थ्यो, आफन्तले पनि सोध्थ्यो लाल पूर्जा दिन्छ भनेछ, अब ढुक्क गरी बस भन्थ्यो। अहिले त फेरि फोन आउँछ कतै आफन्तहरूले, तिमीहरूलाई त त्यहाँबाट फेरि हप्ता दिनको माया दिएको छ अरे भन्थ्यो। मेरो छोरी उयो ललितपुरमा एउटा उतिर पसलतिर कम्प्युटर चलाइ बसिरहेछ, मम्मी हामीलाई त्यहाँ 7 दिनको मात्रै टाइम छ अरे, अब के गर्ने, हामीलाई कोठा पनि पाएको छैन भन्थ्यो। अहिलेसम्म एउटै कलेज पढ्ने साथीको कोठामा बसिरहेछ, 2 महिना भइसक्यो। अरे पिर पनि लागिरहेछ, हुर्केको छोरी अर्का।
अब तपाईँहरूको माग चाहिँ के हो त?
त्यही लाल पूर्जासित बासको ग्यारेन्टी होइन भने के चाहिँ गर्छ गर सरकार, जे पनि गर। अब के गर्नु बाँकी छ, एउटा सास मात्रै तपाईँले उ गर्नलाई बाँकी होला। अब नत्र भने व्यवस्था गर्नु सक्दैन भने पठाउनु, आस्तीको सशस्त्र पठाउनु, पुलिस पठाउनु, नगरपालिका पठाउनु, सेना पनि पठाउनु, कतिवटा गोली छ ड्याङ ड्याङ हान्नु, मर्ने खुसी खुसीले मरिदिनु। अब त के गर्नु त, अब सुकुम्बासी भने कोठा दिँदैन। अब झन् ओ तिमी त धेरै ठाउँमा मिडियामा बोलेको छ, तिमी सुकुम्बासीको कोठा दिन्न भन्छ। त्यही हो व्यवस्था, लाल पूर्जासित व्यवस्था गर्नु पर्यो, बासको ग्यारेन्टी गरिदिनु पर्यो, नत्र
अब त झन् सुकुम्बासी भनेर चिन्यो।
चिन्यो कोठै दिँदैन, जात्न पनि जाँदैन, मार्ने भए यहीँ मार, गोली थाप्ने हो आनन्दले। एक दिन मर्ने भन्दा यो तर्पेर बसेको भन्दा एक दिनमा मर्नै पर्ने हो, मार्दे होइन भने व्यवस्था गर। चार आना जग्गा दिएर कहीँ हो दिए पनि हुन्छ, काठमाडौँ उपत्यकाभरिमा चार आना जग्गा दियो, त्यही हो। सुकुम्बासी हो होइन छानबिन गर, मेरो नाममा कहीँ जग्गा जमिन निक्ल्यो भने मलाई यहाँनिर छातीमा सूचना टाँस्न आउनु।
अब हिजो 12 गते एक महिना भयो र 12 गते छोड्नु भनेर एउटा सूचना जारी गरेको थियो बागमती सभ्यताले तपाईँहरूलाई 25,000 दिएर।
एक महिना भयो,
अब त्यो मिति सरेर 19 गतेलाई मिति सारेको छ र 19 गतेभित्र तपाईँहरू यहाँबाट सर्नुहुन्छ। अब अन्तिममा भनिदिनु त तपाईँहरू के गर्नुहुन्छ? 19 गते 25,000 लिएर तपाईँहरू जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
जस्तै जाँदैन, 25,000 पनि लिँदैन, त्यसको पैसा एक रुपियाँ पनि चाहिँदैन, फर्म पनि भरेको छैन। त्यही हो, लट्ठी चार्ज गर्ने भन्दा आऊ गोली हानेर मार, होइन भने 4 आना जग्गा देऊ व्यवस्था गर, होइन भने अस्ति त्यो प्रतिमा राणा हो के भनेर बोल्ने चाहिँ के बोलेको, कुन सुकुम्बासीलाई बोलेको, हामी कुन सुकुम्बासी, अर्को कुन सुकुम्बासीले बोलेको? नत्र भने दुई जिब्रो छ भने देखाइदेऊ, आफूले खाएको गु आफै खा, नत्र भने अब त्यो पुरो गर्न सक्दैन भने किन बोले त? त्यसरी बोल्नु हुँदैन नि त। हामी अस्ति नै केही न के गर्थ्यौँ होला नि त, के आफ्नै ठाउँ फर्किन्थ्यो होला कि होइन, जे पनि गर्थ्यो होला नि हामीले। उनीहरूको आशमा यत्रो मुख फैलाएर हामीले लाल पूर्जा दिन्छ, किन बोल्नु पर्यो? म चाहिँ यही भनिदिन्छु। अब आज त भनिदिएको छ त, हिजो म त सिधै हो, गोली खानु पनि तयार छ। उहाँको छोराले गोली खायो, भोलि उहाँ सभासद भएर मन्त्री भयो, भोलि म एउटा मरेँ भने यहाँ आधी राति भरेर सुकुम्बासीले लाल पूर्जा पाउँछ कि, मर्नु पनि तयार छु, जेसुकै होस्। अब त ज्यानको माया पनि छैन, धन भए पो ज्यान हुनु, अब धनै छैन, अब ज्यान पनि फाल्न तयार छु। म त त्यही भनिदिन्छु अब अन्तिममा।